केही समय अघिसम्म एकअर्कालाई महान व्यक्ति र नजिकको मित्र भन्दै प्रशंसा गरेर नथाक्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको सम्बन्धमा अहिले गहिरो कटुता उत्पन्न भएको छ। कुनै बेला व्हाइट हाउसदेखि भारतको र्यालीसम्म सुनिने मित्रताको राग अहिले व्यापार युद्धको कोलाहलमा परिणत भएको छ। ट्रम्पले भारतबाट आयात हुने सबै सामानमा 50% भन्सार शुल्क लगाएपछि विश्वका दुई ठूला प्रजातान्त्रिक मुलुकबीचको यो तनाव सतहमा आएको हो। ट्रम्प प्रशासनको यो कडा कदमको मुख्य कारण भारतले रुससँगको आफ्नो पुरानो सम्बन्ध नतोड्नु, विशेष गरी युक्रेन युद्धपछि पनि निरन्तर रुसी कच्चा तेल खरिद गर्नु हो। ट्रम्पले 2 हप्ताको अन्तरालमा 25-25% गरी कुल 50% भन्सार शुल्कको घोषणा गर्दै भारतले रुसी तेल किन्ने क्रम नरोके अगस्तको अन्त्यदेखि यो पूर्ण कार्यान्वयनमा आउने चेतावनी दिएका छन्। तर ट्रम्पको यो दबाव अगाडि झुक्नुको सट्टा भारतीय प्रधानमन्त्री मोदीले झनै कडा अडान लिएका छन्। दिल्लीमा आयोजित एक कार्यक्रममा उनले ट्यारिफको प्रत्यक्ष उल्लेख नगरी आफ्नो देशका किसान, पशुपालक र माझीहरूको हितमा कुनै पनि हालतमा सम्झौता नगर्ने घोषणा गरे। मलाई थाहा छ मैले व्यक्तिगत रूपमा यसको ठूलो मूल्य चुकाउनु पर्नेछ, तर म त्यसका लागि तयार छु, मोदीले दृढतापूर्वक भनेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। मोदीको यो अडान पछाडि भारतको आन्तरिक राजनीति र सामाजिक संरचनाको गहिरो प्रभाव छ। लगभग 70 करोड जनता कृषिमा निर्भर रहेको भारतमा किसानहरू एक शक्तिशाली राजनीतिक शक्ति हुन्। सन् 2021मा किसान आन्दोलनकै कारण तीनवटा कृषि कानून फिर्ता लिन बाध्य भएका मोदीका लागि अमेरिकी कृषि उत्पादनलाई भारतीय बजारमा सहज पहुँच दिनु असम्भव प्राय छ। अमेरिकाले भारतमा आफ्ना आनुवांशिक रूपमा परिमार्जित मकै, भटमास र गहुँको बजार खोजेको छ, जसलाई भारतीय किसान र उपभोक्ताहरूले शंकाको दृष्टिले हेर्छन्। अर्को, अमेरिकामा गाईको दानामा पशुजन्य मासु मिसाउने भएकाले ती गाईबाट उत्पादित दुग्धजन्य पदार्थ आयात गर्नु हिन्दूवादी एजेन्डा बोकेको मोदीको दल भाजपा र उनी स्वयंको लागि राजनीतिक रूपमा आत्मघाती कदम हुनेछ। यी कारणहरूले गर्दा ट्रम्पको 50% शुल्कको दबावका बावजुद मोदी आफ्ना किसानहरूको पक्षमा उभिन बाध्य भएको विश्लेषण गरिएको छ। अमेरिकासँग सम्बन्ध तनावपूर्ण बनिरहेका बेला भारतले आफ्नो पुरानो र भरपर्दो मित्र रुससँगको सम्बन्धलाई थप मजबुत बनाउन थालेको छ। यसै क्रममा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सन् 2025 को अन्त्यतिर भारत भ्रमणमा आउने भएका छन्। यो घोषणा भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालको हालैको रुस भ्रमणका क्रममा भएको हो। डोभालले रुसमा भने, हाम्रो सम्बन्ध निकै मजबुत भएको छ, हामी उच्चस्तरीय संवाद गरिरहेका छौँ। अमेरिकी तिक्ततापूर्ण टिप्पणीपछि भएको डोभालको यो भ्रमण र पुटिनको सम्भावित भ्रमणलाई विश्व राजनीतिमा अर्थपूर्ण रूपमा हेरिएको छ। अन्तर्राष्ट्रिय आपराधिक अदालत आईसीसीबाट पक्राउ पुर्जी जारी भएपछि अन्तर्राष्ट्रिय भ्रमण समिति गरेका पुटिनको भारत भ्रमणले दुई देशको सम्बन्धको गहिराई विश्वमाझ प्रस्तुत गर्नेछ। युक्रेन युद्ध अघि भारतले आफ्नो कुल तेल आयातको केवल 0.2% मात्र रुसबाट आयात गर्थ्यो भने मे 2023सम्म यो बढेर 45% पुग्यो। पछिल्ला 2 वर्षमा भारतले 130 अर्ब डलर भन्दा बढीको रुसी तेल खरिद गरिसकेको छ। दुई देशले आफ्नो वार्षिक व्यापारलाई 100 अर्ब डलर भन्दा माथि पुर्याउने लक्ष्य राखेका छन्, जुन हाल करिब 60 अर्ब डलर छ। यसरी हेर्दा ट्रम्पको ट्यारिफ नीतिले भारतलाई अमेरिकासँग झुकाउनुको सट्टा रुसको अझ नजिक धकेलिदिएको देखिन्छ। अर्कोतर्फ भारत र चीन बीचको सम्बन्ध सुधारिँदै गएको छ। अमेरिकासँग ट्यारिफ वार चलिरहँदा नरेन्द्र मोदी चीन जाने भएका छन्। उनी सांघाई सहयोग संगठन एससीओ को शिखर सम्मेलनमा सहभागी हुन चीन भ्रमणमा जाने भएका हुन्। उनको यो भ्रमण अगस्त 31 र सेप्टेम्बर 1 मा हुनेछ। सन् 2020मा गलवान घाटीमा भएको भारत चीन सैन्य झडपपछि मोदीको यो पहिलो चीन भ्रमण हुनेछ। मोदी यसअघि सन् 2018मा चीन गएका थिए। प्रधानमन्त्रीको रूपमा यो उनको छैठौं चीन भ्रमण हुनेछ।